अब यसरी हुने भयो भूपेन्द्र र मास्टरको ठुलो झगडा। हो दर्शकवृन्द, जब यता भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रलाई बाइकमा ठोकेर लड्ने बेलामा पछाडिबाट आएर समातेर बचाएका हुन्छन् र जब आफूलाई बचाउने अरू कोही होइन, मलाई लड्नबाट बचाउने भुन्टी रहेछ भन्ने कुरा थाहा पाएपछि यता भूपेन्द्र भने एकदमै रिसाउँदै बिचारी भुन्टीलाई एक थप्पड हान्नेछन्, किनभने भुन्टीकै कारणले मेरो यस्तो हालत भयो र मेरो आमा र भाइलाई जेलमा पठायो र मेरो सम्पत्ति खानको लागि मसँग विवाह गरेको भनेर सारा आरोप र दोष बिचारी भुन्टीमाथि लगाएका छन्। तर अझै पनि भूपेन्द्रले भने आफूले गरेको गल्ती भने कहिले देखेका छैनन्। यता भूपेन्द्रले भुन्टीमाथि गरेको व्यवहार देखेर मास्टर भने त्यहाँ आइपुग्छ र भूपेन्द्रलाई तपाईँ को हो र भुन्टीलाई यस्तो व्यवहार किन गर्नु भइरहेको छ भनेर सोद्धा भूपेन्द्रले भने म उसको श्रीमान हो र त यसको नाथो होइनस्, तिमीहरू दुवैजना मिलेर मेरो सम्पत्ति खानको लागि सबै नाटक गरेको होइन भनेर मास्टरलाई पनि एक थप्पड हान्नेछन् र त्यसपछि मास्टर र भूपेन्द्रको भने हल्का झगडा पनि हुनेछन्। के यस्तै हुन्छ होला त अब आउँदो गरेको भुन्टीको नयाँ भागमा? तपाईँहरूलाई के लाग्छ? र यदि तपाईँहरू पनि भुन्टी सिरियल मनैदेखि मन पराउनुहुन्छ र भुन्टीले भूपेन्द्रको मद्दत गरेर ठुलो गल्ती गर्यो जस्तो लाग्छ भने भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरी तल कमेन्ट बक्समा भुन्टी भनेर लेख्नुहोला। दर्शकवृन्द, यता भुन्टीको मनमा भूपेन्द्रप्रति माया भने देखाएको छ र पलाएको पनि छ। त्यही भएर भूपेन्द्र लड्न लागेको बेलामा भुन्टीले भने गएर बचाएका छन्। यता सुकुमायाले आफ्नो मितिनी भुन्टीलाई दुःख नहोस् भनेर भूपेन्द्रसँग डिभोर्स र भुन्टीले कानुनी रूपले पाउनुपर्ने अधिकारको लागि भुन्टीको रूपमा सुकुमाया गएकी थिइन्। तर यता भुन्टीले भने सुकुमायाको सबै प्लानमा पानी फेरिएका छन्। हो दर्शकवृन्द, यता आफूलाई त्यस्तो दुःख दिने श्रीमानलाई बाटोमा लड्दै ठोक्किँदै हिँडेको देखेपछि आफ्नो श्रीमानको पछि पछि लागेर र बाइकमा ठोकेर खस्ने बेलामा भने समाएकी छिन्। यस्तो हेर्दाखेरि भुन्टीको मनमा भने अझै पनि भूपेन्द्रको लागि माया भने मरेको छैन। तर यता भूपेन्द्र भने भुन्टीलाई थर्काएर पिटेर जसरी पनि आफूमाथि लगाएको सम्पत्तिको मुद्दा फिर्ता लियोस् भनेर रिसाउँदै भुन्टीलाई खोज्दै घरबाट बाहिर निस्केका थिए र अन्ततः भूपेन्द्र बाइकमा ठोकिएर लड्न लागेको बेलामा भने त्यहाँ भुन्टी आएर समातेको हुन्छ र त्यही बेला मास्टर पनि आइपुगेको हुन्छ र यतिकैमा भने यो भागको समाप्त पनि भएको हुन्छ। र यदि तपाईँहरूले पनि भुन्टीले कानुनी हिसाबले पाउनु पर्ने आदि सम्पत्ति पाउनै पर्छ र अब भुन्टी र मास्टरको विवाह छिटै भएको पनि देखाओस् भन्ने हो भने अहिले नै भिडियोमा एक लाइक र च्यानललाई सब्सक्राइब गरी जनाउनुहोला र भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।